नमस्कार नमस्कार, स्वागत छ कोच नेवल चौधरी युट्युब च्यानलमा। प्रकृतिको सबैभन्दा सस्तो सुपर फुड मध्येको एक यो अम्बाको बारेमा आज हामी कुरा गर्छौँ। हामी प्राय स्वास्थ्यको कुरो गर्दा महँगा सप्लिमेन्ट वा विदेशी फलहरूको चर्चा गर्छौँ, तर हाम्रो गाउँघरमा पाइने यस्तो अम्बा पोषणको दृष्टिले अत्यन्तै मूल्यवान फल हो। अम्बामा पाइने भिटामिन सी, फाइबर, पोटासियम र एन्टिअक्सिडेन्ट्सले सन्तुलित आहारको भागका रूपमा शरीरलाई आवश्यक पोषण प्रदान गर्न मद्दत गर्दछ। तर एउटा कुरा अझ महत्त्वपूर्ण छ, स्वास्थ्य कुनै एउटा मात्रै फल वा एउटा औषधि वा एक दिनको प्रयासले बन्दैन। स्वास्थ्य कुनै एउटा फल, कुनै औषधि वा एक दिनको प्रयासले बन्दैन। स्वास्थ्य निर्माण हुन्छ सही खानपानबाट, नियमित शारीरिक गतिविधिबाट, माइन्डफुलनेसबाट, पर्याप्त निद्राबाट र सकारात्मक सोचबाट। मेरो व्यक्तिगत विश्वास छ, औषधिभन्दा जीवनशैलीमा लगानी गर्नुहोस्। आजदेखि एउटा सानो सङ्कल्प गरौँ, हरेक दिन कम्तीमा एउटा मौसमी फल खाने बानी बसालौँ। सानो बानीले नै तपाईँ हाम्रो दीर्घकालीन परिवर्तन ल्याउँछ। तपाईँको मनपर्ने मौसमी फल कुन हो? कमेन्टमा अवश्य लेख्नुहोस्। यदि यो विचार उपयोगी लाग्यो भने आफ्नो नेटवर्कसँग सेयर गर्नुहोस्। सँगै स्वस्थ, सचेत र सकारात्मक समाजको निर्माण गरौँ। अम्बाले मुख्य गरेर 7वटा फाइदाहरू गर्ने गर्छ हाम्रो शरीरलाई। यो 7वटा फाइदाको बारेमा यहाँहरूसँग म बताउँदैछु। पहिलो फाइदा भनेको भिटामिन सी को यो एकदमै उत्कृष्ट स्रोत हो। अम्बामा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले हाम्रो रोग प्रतिरोधात्मक शक्ति बलियो बनाउँछ। छालाको लागि आवश्यक कोलाजेन बन्न मद्दत गर्छ र छालालाई स्वस्थ बनाउँछ। शरीरमा आइरन अवशोषणमा सहयोग पुर्याउँछ। शरीरमा आइरन काम गर्नको लागि मद्दत गर्छ भनौँ न। यो अम्बामा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले गर्दाखेरि अम्बा धेरै नै, यसले धेरै नै हाम्रो पाचन प्रक्रियामा फाइदा गर्छ। कब्जियत हुन दिँदैन, नियमित दिशा हुन मद्दत गर्छ भने लामो समयसम्म पेट भरिएको महसुस गराउँछ। यो एउटा शक्तिशाली एन्टिअक्सिडेन्ट हो। अम्बामा विभिन्न एन्टिअक्सिडेन्ट पाइन्छ र यी तत्त्वहरूले शरीरका कोशिकाहरूलाई अक्सिडेटिभ स्ट्रेसबाट जोगाउन मद्दत गर्दछन्। चौथो फाइदा मुटुको स्वास्थ्यको लागि निकै उपयोगी हुन्छ। अम्बामा पाइने पोटासियम र एन्टिअक्सिडेन्टले स्वस्थ आहारको भागको रूपमा मुटुको सामान्य अवस्था, सामान्य स्वास्थ्यलाई सहयोग गर्न सक्छन्। नियमित अम्बा खानेको तौल व्यवस्थापनमा सहयोगी हुन्छ। यो कम क्यालोरी र धेरै फाइबर भएकाले अम्बाले पेट भरिएको महसुस गराउँछ। त्यसैले जङ्क फुडको सट्टा अम्बा खानु एकदमै राम्रो विकल्प हुन सक्छ। छालाको राम्रो हेरचाह। भिटामिन सीले स्वस्थ छालाका लागि आवश्यक कोलाजेन बन्न सहयोग गर्छ। पर्याप्त पानी, राम्रो निद्रा र सन्तुलित आहारसँगै अम्बा पनि एकदमै उपयोगी विकल्प हुन सक्छ। अर्को, यो सबैका लागि सजिलै उपलब्ध हुने, महँगो विदेशी फल किन्नै पर्छ भन्ने छैन। हाम्रो गाउँघरमै पाइने अम्बा नै पौष्टिक, स्वादिष्ट र किफायती विकल्प हो। अब आउँछ अम्बा कसरी खाने। यसलाई राम्रोसँग धोएर ताजा खाने। सफा छ भने बोक्रा सहित खान सकिन्छ, किनभने धेरै फाइबर बोक्रामा हुन्छ। मौसम अनुसार नियमित रूपमा खाने। एउटा सानो बानी, दिउँसोको खाजाको समयमा बिस्कुट, चाउचाउ वा चिसो पेय पदार्थ खानुभन्दा एउटा अम्बा वा अन्य कुनै मौसमी फल खाने बानी गर्यौँ भने यो सानो बानीले नै ठुलो परिवर्तन ल्याउँछ। याद राख्नुहोस्, स्वास्थ्य अस्पतालमा होइन, हाम्रो भन्सा घरमा निर्माण हुन्छ। औषधिभन्दा राम्रो जीवनशैली अपनाउनुहोस्, जङ्क फुडभन्दा फलफुल रोज्नुहोस्। आजैबाट हरेक दिन कम्तीमा एउटा मौसमी फल खाने बानी गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, आजैदेखि म एउटा फल खान्छु। र यो भिडियो आफ्नो परिवार, साथीभाइ र आफन्तसँग सेयर गर्नुहोस् ताकि धेरै मानिसले स्वस्थ जीवनशैली अपनाउन प्रेरणा पाउन्। कोच नेवल चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी हरेक हप्ता स्वास्थ्य, माइन्डफुलनेस, नेतृत्व विकास र सकारात्मक जीवनशैलीका नयाँ भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस् अनि फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। नमस्कार।